नमस्कार। नीलहरिकृत सुखसागर श्री कृष्ण चरित्र तृतीय स्कन्ध अध्याय 25 यसरी प्रस्तुति हुँदैछ। हे आमा, परब्रह्म दर्शन हुने मैले कहीँ ज्ञान यो, यसले पुरुषको महाप्रकृतिको नसिन्छ लौ तथ्य त्यो। जो यस आखिर भक्ति योग पथको मैले गरी वर्णन, श्रद्धाले यसमा चले हुँदी छिटै आनन्द होला मन। जस्तै वस्तु अनेक इन्द्रियहरूद्वारा पृथक भास्दछ, एउटै ईश्वर शासका वचनले त्यस्तै पृथक भाग्दछ। ती तीर्थ व्रत दान यज्ञ तपले स्वाध्याय सत्सङ्गले ध्यानैले मन इन्द्रियादि जयले निष्कासन कर्मले श्रद्धा भक्ति विवेकले विनयले त्यो योग योगाङ्गले नित्य आत्मविचारले श्रमणले वैराग्यले धर्मले माया मोह र वासना हृदयको मैला सबै नष्ट छ। आत्मा निर्गुण ब्रह्मवास गुण त्यो आफै स्वयं भास्दछ। मैले लक्षण कालको प्रकृतिको योगाङ्गको योगको अर्थ्याए गति जीव जन्तुहरूको संक्षेपले साङ्ख्यको, अर्थ्याए गति जीव जन्तुहरूको संक्षेपले साख्यको। श्रद्धाहीन मनुष्यलाई नकहे यो तत्त्व कहिल्यै पनि, त्यसैतालाई बताउनु प्रणयले सद्भक्ति जो छन् गुणी। सुन्छन् जो जन यो प्रसन्न मनले श्रद्धा बढाई मना, नासिन्छन् सब पाप ताप तिनका पुग्छन् परम धाममा। आमा उत्तम भक्ति नै छ सजिलो, त्यही मार्ग पक्री अब आत्मा राम स्वयं स्वतन्त्र हुनुहोस्, सन्देह मेटी सब। यस्ता दिव्य कुरा सुनेर सुतका ती देवहूति पनि राम्रो तत्त्व बुझेर विस्मत भइन्, हो भाग्य मेरो भनी। सारा मोह विनाशियो हृदयको आनन्द मानिन् अति, बारम्बार नमी गरिन् कपिलको हर्षेर नाना तुति। देखाए अति दिव्य मार्ग जननी लाई बिदा भई अनि योगी ती भगवान हिँडे कपिलजी जान्छु म आमा भनी। गङ्गा सागरमा गएर सबको कल्याणको खातिर योगी सिद्ध ठुला प्रसिद्ध भगवान छन् योगमा सुस्थिर। छोराको उपदेशले विरहिणी ती देवहूति पनि त्यही सिद्धाश्रममा रहिन् तप गरी वैराग्यवाली बनी। त्यस्तो दिव्य विमान भोग सब त्यो त्यागेर भई योगिनी सम्झी श्री हरिलाई भित्र मनमा त्यो देह बिर्सिन् अनि। आफै देव ढल्यो, आफै देह ढल्यो मिलिन् विमल भई साक्षात् परब्रह्ममा। सीता नाम नदी बहन्छ तिनको त्यो देह त्यही ठाउँमा।
यो सिद्धाश्रम देव बिन्दु सर त्यो सिद्धा नदी त्यो पनि। छन् अहिले तक सिद्ध नायक जहाँ बस्छन् महात्मा मुनि। छन् अहिले तक सिद्धदायक जहाँ बस्छन् महात्मा मुनि, बस्छन् महात्मा मुनि। क्रमशः